नमस्ते, चन्द्रस क्रिएसनमा सदा चाहिँ हजुरहरूलाई स्वागत छ। आज म चाहिँ मेरो आज दिनको काम चाहिँ मेरो गार्डनिङमा चाहिँ यो सारेको गोदावरीहरू चाहिँ कोही कोही चाहिँ सार्ने बेला पनि भइसक्यो, ठुल्ठुलो भएर। यो चाहिँ यस्तो मुन्टा भाँच्ने बेला भइसक्यो है। यो त एक महिना बढी भइसक्यो यो राखेको, यिनीहरूलाई सार्ने बेला भयो। यस्तै छ, थुप्रै छ। मैले चाहिँ यसपालि गोदावरी यति धेरै कलेक्सन गरेको छु, त्यसलाई चाहिँ अनि मैले एकदम जहाँ पाएँ त्यहीँ सारेको छु कि जुन जुन सर्छ अनि त्यसलाई चाहिँ राख्दै जाने भनेर। अनि यहाँ पनि छ, यो कहाँ कहाँबाट ल्याएको, कहाँ कहाँबाट ल्याएको। यहाँनिर चाहिँ यो भाइ बुहारीको घरबाट ल्याएको है। यो हेरेर म चाहिँ सार्छु। अनि त्यसपछि नसरेकोहरू चाहिँ अथवा चाहिँ अर्को चाहिँ गमलामा सार्नुपर्नेलाई अलिकति पछि सार्छु। अहिले चाहिँ धेरै पानीको सिजन भएको हुनाले, पानी एकदम भएको हुनाले गमलामा राख्नलाई चाहिँ अलिक गाह्रो भइरहेछ। यो पनि यस्तै छ, यो चाहिँ भयो, बेला भयो, एक महिना बढी भयो है, यसलाई चाहिँ सार्दा हुन्छ। अनि कहाँ कहाँबाट सबै ल्याएर मैले चाहिँ यहाँ चिनो चिनो लाएर राखेको छु यसरी। यो चाहिँ मेरै बारीको, यो चाहिँ लक्ष्मी लामा साथीकोबाट ल्याएको, यो चाहिँ यादव मेरो नन्दकोबाट ल्याएको है। 1 2 3 4 बोट छ। यो मेरो देउरानीकोबाट ल्याएको, कविता राईकोबाट। यो चाहिँ सुनिता साम्पाङ बहिनीकोमा अस्ति हाम्रो अर्किड फ्लोरिकल्चर ग्रुपको मिटिङ हुँदाखेरि त्यति बेला ल्याएको यो। अनि यो चाहिँ माथि नारायण थान बाडा प्रेम भाउजूकोबाट ल्याएको। सबभन्दा लास्टमा चाहिँ यो ल्याएको, एक हप्ता दुई हप्ता जति भइराखेछ, यो अलिक बेला भएको छैन। अनि अहिले बेला भएको भनेकोहरू चाहिँ सबभन्दा चाहिँ यो र अनि अघि त्यो भगटे मुनिको हो, भगटेको बोटको मुनिको, त्यसैमा चाहिँ तिनीहरूलाई सार्ने हो। अनि यहाँ पनि छ अलिअलि चाहिँ जहाँ पायो त्यही सारिरहेको छु मैले, चिनो लाएर भिन्दै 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 भिन्दै। अनि आजको मेरो सार्ने चाहिँ कहाँ सार्छु भन्दाखेरि चाहिँ मैले सार्ने विचार गरेको चाहिँ यो ठाउँमा हो कि। यो मेरो डिल हो। अस्तिको पालो चाहिँ बेसकन स्टक चाहिँ कम्ती राम्रो भएको थियो यसमा, अनि यसैमा आज चाहिँ सार्ने हो। जस्तो यो पुरानो भइसक्यो नि त यो भ्यागुते फुलहरू, यसलाई सबै झिक्ने हो। झिकेर अनि यो जिनियाहरू चाहिँ फुल्दैछ, जिनियाहरूलाई चाहिँ राख्ने हो। अनि अरूलाई चाहिँ यी यस्तो मरिसकेछ, यिनीहरूलाई झिकेर यही डिलमा चाहिँ सरिसकेको एक दुईवटा चाहिँ फुलहरूलाई यहीँनिर सार्छु है। यो भिन्का चाहिँ राम्रै छ, यो फुलिरहेछ है, राम्रै छ यो चाहिँ। यसलाई चाहिँ यतिकै राख्ने। अनि यो चाहिँ भ्यागुते फुल हो नि, यो भ्यागुते फुल चाहिँ मरिसक्यो, अब यसलाई झिक्ने हो नि त, झिक्ने हो यसरी यहाँनिर झिकेर राख्ने हो। अनि त्यसपछि चाहिँ यो सबै घाँसहरू उखाल्ने, अनि मरेको फुलहरू जति सबै यसरी चाहिँ निकाल्ने हो। यहाँनिर यसो यस्तो छ कि यो घाँस पनि नचाहिने यति धेरै उम्रिन्छ कि यस्तो गरेर चाहिँ यो चारपाटी घाँसको नि कम्ती धेरै निस्किँदैन। अब यस्तो यस्तो धेरै हुन्छ, यस्तो यस्तो अहिले चाहिँ झिकिदिनुपर्छ, नभए यस्तो यही नै गाँजेर फेरि ठुलो हुन्छ है। अनि यो पनि फुलिसक्यो है साथीहरू, यसलाई पनि सबै निकालिदिन्छु। फुलेको चाहिँ कामै छैन, अब एक दुईवटा फुल राखेर के पनि हुँदैन। अहिले गोडेको बेलामा चाहिँ गोडिहाल्नुपर्छ। यसरी चाहिँ यसरी गोडेर माटो ठाउँ बनायो भने सजिलो हुन्छ। सबै यहाँ राखिदिएको छु मैले त। यसो गरेर सबै ठाउँ बनाउने। यसको पनि लगभग फुलिसकेको छ है, यसको पनि फुलिसकेको छ है। यसलाई पनि मारिदिँदा हुन्छ। अब दुई चार दिनमा मरिहाल्छ त, यसलाई फुलिसक्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ यसरी गोड्ने, गोडेर ठाउँ बनाउने। यति त तयार पारिसकेँ। यो पनि फुलिसक्यो। यो अस्ति यस्तो राम्रो फुलेको थियो कि यो यसरी। यो पनि फुलिसक्यो, यसलाई पनि झिक्ने हो। जरा मजाले तलसम्म गएको छ त यसको त जरा, निकै गरौँ साह्रो पो हुन्छ त झिक्नलाई। अनि यो स्विट विलियम हो, यिनीहरू पनि झिकिदिने। राम्रो भर्खर फुल्न लागेको भनेको चाहिँ जिरेनियम अरे जिनिया मात्रै छ क्या अहिले, त्यसैलाई राखिदिन्छु। अरू चाहिँ सबै यहाँनिर यसरी खनेर तयार गरिदिनु पर्यो ड्याङ। अनि गोदारी सार्नु पर्यो। यसो गरेर यहाँ पनि हेर्नुहोस् त, यो पनि गोदारी यहाँनिर सारिरहेको छु। यो चाहिँ मैले गुम्बाबाट ल्याएको गोदारी हो है। कस्तो छ गोदारी, यस्तो छ। सरे सर्न चाहिँ अब यिनीहरूलाई मिलाएर सार्छु ल। अनि यो पनि फुल्दैछ, तर यो चाहिँ यसलाई छोड्ने, यसलाई राख्ने। यो फेरि अर्को एउटा छ है, कोदे झार भन्छ है हामीले, यस्तो जहाँसुकै हुन्छ है। यसलाई पनि झिक्ने हो यस्तो गरेर। यस्तो साह्रो पो छ त यस्तो कोदे झार त। यो त आए यस्तो गरेर, यो धेरै छैन, एक ड्याङ छ, एक ड्याङलाई मिलाएर रोपिदिन्छु, कतिवटा हुन्छ। अब सबैको अहिले पानी पर्दैछ, पानी परेकोले धेरै पनि बारीमा माटो चलाउन गाह्रै छ, हिलै हिलो छ। अनि साह्रै त्यो यो भइसकेको फुलिसकेकोहरू चाहिँ निकालिदिने हो। यहाँनिर यति भइसक्यो। मैले त बिहान बिहानै यो काम गरेको, एकछिनपछि घाम चरक्क हुन्छ, फेरि घामले कामै गर्नु सक्दैन। ए चिल्लाउन लागेको खस्रो खस्रो भएकोहरू, त्यही त राम्रो हुन्छ नि। यी यस्तो यो फेरि यो साङ्ला किरा जस्तै यसैले नै उयो गर्छ, खुम्ले पार्छ है। यस्तो छ यो चाहिँ, यस्तो छ खुम्ले नै अहिले नै हो सिजन यिनीहरूको पनि निस्किने। त्यसले गर्दाखेरि खुम्लेको माउहरू सलबलाएर रुखै छ। यहाँ छ, यसलाई झिक्ने हो यस्तो गरेर खनेर राखिदिने। यस्तो गरेर गड्यौला नि छ है, मजाले गड्यौला छ। ल अब यताको त सक्यो। अब यहाँनिर छ, यहाँको पनि म यसरी नै गर्छु है। ल अब यहाँनिर छ चामल भात खानेकुरा नपसेको घाँसपात मात्रै चाहिँ मैले यहीँनिर कुहाइराखेको छु, मल हुन्छ कि भनेर है। माथि त्यो कम्पोस्ट बनाउने बेलामा अरू खानासँग फलफुलसँग मिलायो भने चाहिँ अलिकति त्यो हुन्छ क्या भनेर अलिकति ढिलो होला के होला भनेर यतैपट्टि राखेको छु मैले। यो खालि घाँसपात मात्रै। ल यो पनि निकालिदिएँ मैले, यो फुलहरू पनि निकालिदिएँ। बिहान बिहानको एक्सर्साइज भइरहेछ, प्लेन पनि आइरहेछ। एकछिनमा अहिले गर्मी भएर पानी आउँछ, गर्मी गर्मी नै छ अहिले। यसरी यस्तो नचाहिने घाँसहरू बोर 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 आउँछ अहिले, फेरि पानी पर्ने सिजनमा। यस्तो गरेर कति धेरै निस्केको निस्केको है। र अब सिद्धिन लाग्यो। यहाँ चाहिँ मेरो करेला छ क्या, त्यहीँनिर करेलाको। ए नमस्कार सटर, नमस्कार। अघि नै उठेर हामी त चिया खाइसक्यौँ नि, चिया पनि खाइसक्यौँ अघि नै।
हो र?
अँ बस्नु न।
म त एकदम
सन्चो छैन?
झकाल सिङ्गो म त।
सन्चो छैन?
सन्चो।
अँ ठिक छ।
हिजो अलि सन्चो त छैन।
अँ
त्यो आज हिजो त आउनै पाएन नि यता।
अँ अँ छिमेकी पनि आइराख्नु भएको छ, साथी हाम्रो छिमेकी। बाटो बनाउँदैछ नि त। अँ अब चाहिँ लगभग सक्यो है। यो चाहिँ लट्टेको साग हो क्या, लट्टेको साग पनि खानुपर्छ भनेर राखेको। यहाँ चाहिँ यस्तो छ। अब के गर्नु पर्यो त, अलिकति माटो थपिदिन्छु म। खाल्डो खाल्डो भएको ठाउँमा चाहिँ यसरी यहाँनिर अलिअलि माटो हालिदिन्छु, अनि त्यसपछि रोप्ने हो, गोदारी रोप्ने हो। यस्तो बुर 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 निस्किन्छ है। यस्तोलाई चाहिँ अलिअलि माटो ल्याएर थपिदिन्छु। ल माटो थपिवरिकन माथिसम्म ल्याएर टपारेर सफा सफा गरेर ठ्याक्कै मिलाइसकेको छु। अब चाहिँ म छानेर ल्याउँछु है। कस्तो कस्तो छान्ने म चाहिँ हजुरहरूलाई, म कस्तो छान्छु, मैले कस्तो रोप्छु त्यो चाहिँ हजुरहरूलाई देखाउँछु है। यहाँनिर अब हेरौँ, यहाँनिर भाँडा पनि लिनु पऱ्यो, प्लेट। अनि यसमा चाहिँ अलिकति सरिसकेको चाहिँ लिनुपर्ने हुन्छ। सरिसकेकोमा म यहाँनिर हेर्छु ल, यस्तो छ नि। यसलाई लिन्छु। यहाँ यसको जरा आएर बसिरहेछ कि है। अर्को यो लिन्छु। यो चाहिँ सबै मेरै घरकोहरू हो। मजाले जरा आइसकेको रहेछ। यिनीहरू यो लिन्छु, एक दुईवटा यो भयो। ल कतिवटा भयो त, दुईवटा चारवटा भयो है, चारवटा। अनि ऊ त्यहाँनिर बाहिर छ नि त त्यो अगाडि सारेकोहरू। एउटा चिज चाहिँ यहाँबाट पनि लिन्छु म। चारवटा पाँच छ सातवटा जति त हुन्छ होला भन्छु। यहाँनिर छ कि यो चाहिँ मेरो भाइ बुहारीकोबाट ल्याएको, यो पनि सरिसकेको छ मजाले नै। कहाँबाट सर्छु भन्दा म यतापट्टिबाट को परतिरको सार्नु पऱ्यो क्या। यो एउटा लिन्छु। इस जरा बसिसकेछ होइन।
अनि त्यसपछि अब अरू उताको उता पर छ सबभन्दा पुरानो पुरानो पहिला पहिला सारेकोहरूलाई चाहिँ लिने। अहिले यताबाट चाहिँ यति लिएछु, अनि यताबाट यो पनि अस्ति नै सारेको कि पुरानै हो सारेको। यसलाई यस्तो एउटा लिनु पर्यो। ए जरा आइसकेको छ। अनि त्यसपछि यो सार्छु। ल अब यति भएपछि पुग्यो होला कि, अनि पुगेन भने चाहिँ फेरि म चाहिँ यहाँनिर अहिले लिन आउँछु नि, त छ। ल अब चाहिँ एक हातले बोक्नु पर्ने एक हातले चल्नु पर्ने हुन्छ कि, त्यसले गर्दाखेरि म यहाँ देखाउँछु हजुरहरूलाई। यहाँनिर सबभन्दा पहिला यहीँबाट सुरु गर्छु। ल इस मजाले जरा सरेछ। ए यसलाई नै यहाँनिर यस्तो गरेर खाल्डो बनाएर राखिदिन्छु। यहाँबाट देखिन्छ त, यहाँबाट हो यहाँनिर सारिदिन्छु। यहाँ सर्यो है एउटा, यहाँनिर यसरी सारी यहाँनिर। अब यहाँनिर एउटा देखाउँछु नि त, अलिकति यता अलि यो त एउटा झन्डा 8-10 इन्चीको फरकमा राख्दाखेरि ठिकै हुन्छ। यतापट्टि यहाँनिर यसो गरेर एउटा गरेर गऱ्यो। अनि त्यसपछि अझै पर जानुपर्ने हुन्छ है। पर यसो गरेर यहाँनिर यसलाई सारेर यता कति हो, दुई तिनवटा एकै ठाउँमा पो भएछ त। यसै यसको यहाँ चाहिँ झिकिदिन्छु। अनि अर्को यहाँनिर यो चाहिँ गमलामा नभएर भुइँमा रोपेको हुनाले अलिकति लुजै छोडिदिन्छु यसलाई चाहिँ आफ्नो हिसाबले। यहाँ राखिदिएको छु। यो जिनिया चाहिँ अब मरिहाल्छ नि त यतापट्टिको, त्यही भएर यसको छेउमा रोप्दैछु। यो जिनिया मरेपछि त्यहीँनिर यसले ठाउँ पाउँछ नि त। यहाँनिर कतिवटा भयो त, एउटा भयो, दुईवटा भयो, तिनवटा भयो, चारवटा भयो है। चारवटाले यता पायो। अनि त्यसपछि अर्को चाहिँ यहाँनिर ए यहाँनिर पाँचवटा। यो पनि अब जिनिया सर्छ नि त, सक्छ नि, त्यही भएर यहीँनिर राखिदिन्छु जिनिया। ल यसो गरेर यहाँनिर रोपिदिन्छु। अनि अर्को एउटा छ यहाँनिर रोपिदिन्छु। यहाँनिर ठाउँ हुन्छ, यसरी यहाँ ठाउँ बनाएँ। अघि नै मजाले त्यो गरिसकेको छ नि त। अहिले चाहिँ ठाउँ बनाएको हुनाले माटो साटो सबै हालिसक्यो। अहिले अलिकति साह्रो ढपढप गर्दै पनि हुन्छ, नभए यतिकै पनि अहिले त मजाले सर्छ। पानी यो अहिले पानी रेनी सिजन हो, मजाले सर्छ। ल अब कहाँ बाँकी रहेछ, एउटा यहाँनिर छ है, एउटा यहाँनिर छ। जरा यस्तो मजाले सरेछ क्या है, यस्तो मजाले सरिरहेछ। अब यसलाई अब ऊ त्यहाँनिर हुन्छ, अनि भोलि पर्सि यहाँनिर खाली पनि हुन्छ है, यो खाली हुन्छ। यहाँ राखिदिन्छु एउटा, किनभने यहाँनिर पछि यो खाली हुन्छ, यो जिनिया मर्ने बित्तिकै। अहिले नै ठाउँ बनाएर राखिदिने हो। अनि बढ्दै जान्छ, जिनिया फुलेर सक्दै जान्छ। यहाँ एउटा भयो होइन। अब अझै कति भयो त, अब लगभग एउटा यहाँनिर, दुईवटा, तिनवटा चारवटा जति ल्याउनुपर्छ। म यो फेरि ल्याउँछु ल। अब एउटा यो ल्याउँछु, एउटा पख्नु यहाँनिर कहाँनिर छ मेरो त्यो कोट्याउने, यहाँ छ है। यसले कोट्याउनु पऱ्यो है, यसले कोट्याएर झिक्नु पऱ्यो कि कता पो गयो मैले अघि कोट्याउँदै गरेको। ए यो हो, एउटा यो भयो। चारवटा चाहिन्छ नि त, एउटा दुईवटा होइन तिनवटा अनि चारवटा लगेर तु गाडिहाल्छु म। ल अब चारवटामा एउटा यहाँ चाहियो होइन, यो बिचमा जिनियाको बिचमा गाड्ने। ल एउटा भयो, अनि अर्को एउटा यहीँनिर गाडिदिन्छु किनभने नजिकै छ। यो चाहिँ जिनिया मर्छ नि त फुलिसकेपछि। अनि त्यसो गरेपछि यहाँ एउटा, यहाँनिर एउटा हुन्छ। ल अब यो एउटा बाँकी छ, यसलाई चाहिँ यहाँनिर राखिदिन्छु, ठिक्क हुन्छ है। ल मेरो चाहिँ फर्स्ट यो वर्षको 2025 को गोदावरी चाहिँ धेरै सारिरहेको छु बेर्ना चाहिँ, तर फर्स्ट टाइम चाहिँ यहाँनिर आज सार्दैछु सरेको गोदावरीहरू चाहिँ। त्यसले गर्दाखेरि यस्तो देखियो। अब सर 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 पानी हाल्यो भने ठिक्क हुन्छ है। यसलाई पानी त परिरहेछ कि, त्यसले गर्दा खास पानी पनि हाल्नु पर्दैन। म पानी हालिदिन्छु अलिअलि है। दुई कतिवटा रहेछ त, तिनवटा, चारवटा, पाँचवटा, छवटा है, छवटा। अनि त्यसपछि फेरि पानी ल्याउँछु म। यो आकाशको पानी हो थापिरहेको ढङ्गमा। अनि त्यसपछि छवटा होइन, सातवटा, अनि त्यसपछि आठवटा, नौवटा, 10वटा, 11वटा सारेछु। आज चाहिँ बिहानको काम मेरो 11वटा गोदावरी सारियो। ल पानी लाएर सक्यो। ल हस् त साथीहरू, आज मेरो चाहिँ 2025 को फर्स्ट टाइम है, एक डेढ महिना अगाडि रोपेको, डेढ महिना भइसक्यो यिनीहरू रोपेको गोदावरीहरू चाहिँ सारेको है। गोदावरी चाहिँ सरेर, कटिङ सरेर रोपिसकेँ मैले आज। अनि मेरो यो भिडियोलाई चाहिँ हजुरहरूले हेरेर कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, र कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, र मन पर्यो भने सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। हवस् त साथीहरू, thank you, bye bye bye. फेरि पछि भेटौँला है। हजुरहरूले मेरो भिडियो नछुटाइकन हेरिदिनु होला। हवस् त साथीहरू, बाई बाई।